गाइस अब बस बस त भन्नुहुँदैछ, म त्यस्तै कामले विशेष कामले आएको भएर म बस्न सकिनँ। म अब भेट भयो बुवासित, अनि अब हिँड्दैछु। यो गोठ हाम्रो खेत छोडेर अब मेरो फेरि अलिक कुरा मिल्ने दाइ पनि हुनुहुन्न रहेछ, अलि तलतिर जानुभएको रहेछ। त्यही भएर म चाहिँ हिँडेँ। भाउजू हुनुहुँदै रहेछ, लुगा धुनु हुँदै रहेछ, अनि ट्याक्क लाएर आउनु हुँदैछ। बोलाएको भेटेर जाउँ न त भनेर होइन। यहाँ आइसकेपछि सबैजनासित भेट गरौँ भन्ने चाहनै हुन्छ नि त सबैजनाको। त्यही भएर ठुली गरेँ। सन्चै हुनुहुन्छ? बिरामी हुनुहुन्छ अरे हो? बाह्रैकालको बिरामी हो गाइज। हाम्रो भाउजू बाह्रैकालको बिरामी भन्नुहुन्छ, त्यही पनि खाना र हिँड्न काम गर्न चाहिँ छोड्नुहुन्न। यो साह्रै राम्रो छ। लु घरतिर आउनु। अनि दाइ आज जानुभएको अरे होइन?
आज जानुभएको, आज हिजै जानुभएको त,
बुवा त अनि आज झरेको भेट्नु भएन भन्नुहुन्छ त
हिजै झर्नु भएको नि झर्न त अभिषेकसँग।
हिजै? ए म त अहिले आएको
तपाईँ आज आउनुभएको? अनि
सरासरी। अनि अब आइँदैन हतपत। अब अलि ठिक हुनुभयो।
बुवा कस्तो हुनुहुँदैछ? अलिक ठिक हुनुभयो?
बुवा अलिक ठिक हुनुभयो। अनि जा अब कोदो सोदो लिएर आइज, म कोदोको खोले खान्छु भन्नुभयो। अनि म बिहान अनि फतेपुर गएँ, घर गएँ। घरबाट अनि सर गाडी चढेर बेल्टर आएको, बेल्टरमा आएर टेम्पो चढेर आइहालेको। आएरै अनि
हामी त
घर कति छन् कति, त्यो मध्येको एउटा घर चाहिँ यो पनि हो, पुछारको घर।
यो पनि हो पुछारको
अनि यी अब बुढीमाउलाई बोलाएर लिएर आएँ। अरू त
बुढी माउलाई
केही छैन, यहाँ एउटा कोपी ल्याइदिएको थिएँ, एक एकवटा कोपी सबैलाई दिँदै हिँड्नु पऱ्यो भनेर यो राख्ने, टक्क पारेर खानु चिज हुन्छ नि त यो त।
आमामामा कसरी छ हजुर? चिज हुन्छ नि यहाँ त नि
आज त भाउजू यो त 100 के अरे 100 रुपियाँ 10 रुपियाँ 10 किलो दिन्थ्यो। आज यो ऊ भएर के अरे
यो पूजा भएर
पूजा भएर अनि टप्पुको कोपी आउँदै आएन छ।
यो
अनि 50 रुपियाँको 3 किलो,
50 रुपियाँको 3 केजी दियो,
3 किलो, 100 रुपियाँको 10 किलो, यसो के अरे 200को 10 किलो आएको हो त नि।
बोकेर ल्याउनै सकिँदैन भन्नुहुन्छ नि। उहाँ किन्नु त सकियो नि, यहाँ बोकेर ल्याउनु सकिँदैन।
अनि अब यहाँ ल्यायो त उहाँलाई ल्याउँदा धेरै हुन्छ, अब मान्छे धेरै हुन्छन्, अब उता लगिदिए उता लगिदिए एक एकवटा दिए गर्दा गर्दै पनि अनि ढिलो हुन्छ।
काबु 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 म त गर्दा गर्दै पनि अब आज कहाँ माथि त होला नि बास त। अब
पानी गाउँ जान्छु
आज सरसरी पारे गाउँ जाने।
जाने, आज पानी गाउँ जाने गाइस। म मेरो भाउजू हुनुहुन्छ, लुगा धुनु हुँदै थियो, बोलाएर लिएर आएको।
मेरो उम्मे यहाँ यो हतार हतार त नुहाउनु पर्यो भनेर अनि गयो कि।
अनि गाउँघरमा यस्तै हो, हामी पनि यस्तै थियौँ। उहाँ हेर्नु कुखुरा बाख्राको खोर अनि कुखुरा छन्। ल है त,
त्यसो भए बुवा अलिक ठिक हुनुभयो।
बुवा अलि ठिक हुनु भएर म हिँडेको।